सबैजनालाई जय मसीह।
जय मसीह।
आज हामी चाहिँ यहाँ सानो खुसी मनाउँ, बेबी सावर मनाउँ भनेर यहाँ उपस्थित भएका छौँ। अनि बाध्यता र परिस्थिति अनुसार यो हामीलाई प्रभुले यस्तै इच्छा गरेर यति नै जुटाउनु भएको छ। हामी यति नै भएर प्रभुको महिमा साथै हाम्रो बच्चा बच्चीलाई स्वागत गर्नेछौँ, होइन? अनि अब म पहिला सुरुको प्रार्थना गर्छु। आउनुहोस्, प्रार्थना गरौँ। महान सर्वशक्तिवान परमेश्वर पिता बुवा, हामी तपाईँलाई यहाँ निम्त्याउँछौँ अनि विशेष तपाईँलाई धन्यवाद दिन्छौँ यो समय तपाईँले दिनुभएको छ। अनि आज हामी छोटो प्रोग्राम गर्दैछौँ, विशेष गरेर हाम्रो पेटमा बढ्दै गरेको बच्चा अथवा बच्ची, इङ्ग्लिसमा भन्दा बेबी सावर, छोटो प्रोग्राम गरिरहेका छौँ। तपाईँले लिड गर्नुभएको होस्, तपाईँले चलाउनु भएको होस्। अनि आजका सबै प्रोग्रामहरू तपाईँको हातमा राख्दै, तपाईँलाई यहाँ स्वागत गर्दै, तपाईँको हातमा सबै कुरा राख्दै आशिष माग्छु, अनुग्रह माग्छु, सबै कुरा तपाईँसँग माग्छु। आमेन।
आमेन।
अनि हामी एउटा गीत गाएर आजको दिन, होइन, र वाद्यवादन चाहिँ।
ओके।
आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाउँ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाउँ। आजको दिन, आजको दिन उनले सिर्जेका। हुन्छ, यो गीत गाएर हामीले परमेश्वरलाई यहाँ आजको दिन दिनुभएकोमा धन्यवाद दियौँ। र अब भाउजूलाई हाम्रो लागि थोरै प्रार्थना गर्ने टाइम दिन्छु, छोटो।
हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। अनि प्रार्थना गर्नु अगाडि एक शब्द भन्न चाहन्छु। अनि साँच्चै नै परमेश्वर यो बच्चा दिनुभएको छ, हामी परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छौँ। र परमेश्वरले यो चाहिँ आफ्नो सन्तान, आफ्नो योद्धा, आफ्नो राज्यको निम्ति चलाउनको निम्ति एउटा योद्धा तयार गर्दै हुनुहुन्छ। अनि उहाँहरूलाई एउटा असल बाउ र असल आमा देखेर यो ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ। अनि म शुभकामना दिन चाहन्छु कि भविष्यमा गएर एउटा असल आमा र असल बाउ अवश्य पनि बन्नुहुनेछ है। अनि यसको साथै अब हामी प्रार्थनामा पनि जानेछौँ। जीवित अनि महान परमेश्वर बुवा, हामी समय तपाईँ धन्यवाद दिन्छौँ। तपाईँ अति नै महान र अनुग्रही परमेश्वर हुनुहुन्छ। अनि हामी यस समय तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अनि साँच्चै नै प्रभु, छोराछोरी भनेको तपाईँले दिनुभएको आशिष हो। अनि यो आशिष आज तपाईँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिँदछौँ। फेरि प्रभु, जसले तपाईँ यो आशिषको रूपमा जुन छोरा या छोरी दिन गइराख्नु भएको छ, अनि उहाँ गर्भमा रहनुभएको छ अहिलेसम्म। अनि हामी प्रार्थना गर्दछौँ कि गर्भमा रहँदा तपाईँ परमेश्वरको सुरक्षा रहेको होस्। अब एक महिना बाँकी छ, जसरी ऊ एक महिनापछि आउनुहुन्छ संसारमा, तपाईँको अनुग्रह आशिष कृपा त्यो छोरामाथि रहेको होस् हामी प्रार्थना गर्दछौँ। अनि साथै आमाबाउलाई पनि प्रभु अहिलेदेखि नै एउटा असल आमाबाउको भूमिका निभाउनको निम्ति उहाँलाई अझै ज्ञान र बुद्धि तपाईँ परमप्रभुले दिनुभएको होस् हामी प्रार्थना गर्दछौँ। र मनिषालाई प्रभु डेलिभरी गर्दा तपाईँ नर्मल प्रकारको सहज प्रकार डेलिभरी हुन पनि तपाईँ परमप्रभुले सहायता गर्नुभएको छ हामी प्रार्थना गर्दछौँ। फेरि पनि उहाँहरूलाई सम्पूर्णलाई तपाईँ परमप्रभुको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना चाहन्छु यसको पवित्र नाममा।
हुन्छ, भाउजूलाई धेरै धन्यवाद। अनि के गरौँ, के गरौँ, अहिले काटौँ कि के अरे यो छोटो बनाएर सिद्ध्याएर गरौँ कि के गरौँ?
छोटो
होइन, अब दाइलाई यसो थोरै वचन दिन लाएर सिद्ध्याउँ कि यो के गरौँ, काट्ने कि फेरि फोटो खिच्ने होला यो कहाँ छ होइन?
पहिला वचन पहिला वचनै दिनु होला। यो कला कि भिडियो पनि हुन्छ कि
भिडियो त खिचिरहेको छु, सल्लाह नखिच्ने होइन।
ए दिइरहेछ, वचनको पनि भएको छ। ए
होइन, वचन छोटो होइन भन्नाले आशीर्वाद स्वरूप अनि तपाईँलाई टुङ्ग्याउनु दिउँ भनेको।
ए ए ए ल ल
हुन्छ, अब सबै कुरा दाइलाई दिनु पऱ्यो, थोरै वचन सहित त्यसो होइन, सबै समय तपाईँलाई आशिष सबै।
आशिषको शब्दहरू।
हुन्छ। यहाँहरू सबैजनालाई जय मसीह र यहाँहरूलाई पनि जय मसीह। फेरि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु यो सुन्दर मौकाको निम्ति र धेरै समाधानमा म जाँदिनँ यति बेला र यो मौकाको लागि म भाइ अमृतलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि यति बेला हामी सबैजनालाई वचन थाहा छ र म धेरैमा जाँदिनँ। र म यति बेला के सम्झिन्छु भन्दाखेरि एकजना पात्र यहाँहरूलाई थाहा छ बाइबलमा, हन्ना, अनि जसको चाहिँ बच्चा भएको थिएन। अनि पछि प्रार्थना गरिसके पछाडि उहाँको प्रार्थनालाई सुनेर परमेश्वरले एकजना बच्चा उहाँलाई दिनुभयो, जो शमूएल पछाडि जन्मियो र उहाँले परमेश्वरको काम गर्नुभयो। त्यतातिर कथातिर नजाउँ, यहाँहरूलाई थाहा छ। अनि कसै कसैलाई चाहिँ बच्चा प्राप्त गर्नलाई धेरै गाह्रो पर्छ। जीवनमा बच्चा नभएर चाहिँ मानिसहरू धेरै दुःख पीडा, धेरै दुखित हुन्छन् मानिसहरू। तर परमेश्वरको वचनले के पनि भन्दछ भन्दाखेरि, तिमीहरूले प्रार्थना गर्नुभन्दा अगाडि तिमीहरूलाई के चाहिन्छ त्यो सबै कुरा उहाँले जान्नुहुन्छ। अनि हाम्रो खाँचोलाई, हाम्रो अभावलाई, अनि हाम्रो आवश्यकतालाई, हाम्रो खुसीलाई उहाँले निहाल्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ। अनि परमेश्वरले चाहिँ स्वर्गबाट पृथ्वीमा मानिसहरूलाई चाहिँ हेरिराखेको हुनुहुन्छ, होइन? अनि हामीलाई उहाँले हेरिराखेको हुनुहुन्छ र यति बेला पनि उहाँले हामीलाई हेरिरहनु भएको छ। अनि हाम्रो प्रार्थनालाई, हाम्रो आवश्यकतालाई बुझेर आज उहाँले यसरी राजा अमृत र मणिलाई चाहिँ एउटा बच्चा दिनुभएको छ। अनि हामी खुसी छौँ, हाम्रो लागि उहाँले यो दिनुभएको छ, हाम्रो लागि ठुलो आशिष हो। अनि परमेश्वरको वचनले यो पनि भन्छ, मैले यति पत्र यो पुस्तक चाहिँ भनिनँ है, तपाईँहरूले बुझिहाल्नुहुन्छ समग्रमा, होइन? तर जे भए पनि एउटा छोरा अथवा छोरी चाहिँ परमेश्वरले चाहिँ एउटा के भन्दाखेरि चाहिँ एउटा उत्तराधिकारीको रूपमा, एउटा रिवार्डको रूपमा चाहिँ बाबुआमालाई दिएको छ। अनि जुन कुरा चाहिँ परमेश्वरको अनुग्रहमा, परमेश्वरको भयमा, डरमा हिँड्नलाई सिकाउनलाई चाहिँ बाबुआमालाई चाहिँ त्यो जिम्मा दिएको हुन्छ। तर बच्चा चाहिँ फेरि पनि परमेश्वरकै हो, हामी सबै परमेश्वरकै हौँ। अनि उहाँले चाहिँ हामीले यो जिम्मेवारी दिनुभएको छ। अनि धेरै चाहिँ विद्वानहरूले के पनि भन्छन् भन्दाखेरि चाहिँ बच्चा कस्तो हुन्छ अनि बच्चा ले कतिखेरदेखि सिक्न थाल्छ अथवा बच्चा पेटमा हुँदाखेरि उसको कस्तो प्रकारले डेभलप भएर जान्छ भनेर विविध विद्वानहरूले भन्ने गर्छन्। र बच्चालाई जन्मिसकेपछि ऊ कस्तो हुने, उसलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ हामीले गर्भमा हुँदा नै हामीले कस्तो प्रकारले चाहिँ हामी बाबुआमाले कसरी चाहिँ बोली चालीमा गरिराखेको छ, कस प्रकारले चाहिँ केयर गरिराखेको छ, कस्तो खाइराखेको छ, कस्तोहरू गरिराखेको छ, यो कुरामा भर पर्छ। अनि हामी चाहिँ एकदम खुसी छौँ। अनि हामी एकदमै त्यही प्रकारले हाम्रो आउने बच्चालाई हर प्रकारले स्वस्थ होस्, सुन्दर होस्, अनि जसले चाहिँ पछि चाहिँ जुन उद्देश्यले परमेश्वरले बनाउनु भएको छ त्यो पुरा गरेको होस्, परमेश्वरको महिमा भएको होस् भनेर चाहिँ हामी एकदम असल प्रकारले हामी लागि परिरहेको छौँ। अमृत त्यस्तै प्रकारले लागिरहेको छ, बाबु भन्दै गरेको एउटा खुसी छ, होइन, मनीमा त्यस्तै छ। अनि हामीमा यो एउटा उत्साह, बडो उत्साह छ, हामी बडो खुसी छौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई एकचोटि हामी साँच्ची नै फेरि पनि ताली बजाएर हामी धन्यवाद दिन्छौँ। परमेश्वरले आज हामीलाई एउटा नयाँ सन्तान हामीलाई दिँदै हुनुहुन्छ। र यही हो, हाम्रो प्रार्थनालाई हामीलाई हेर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले जीवनको हर परिस्थितिमा, दुःखमा होस् या सुखमा, जस्तो सुकै परिस्थितिमा भए पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यस कारणले गर्दा यहाँहरूको जीवनमा के कस्तो छ, जे जस्तो भए पनि यहाँहरूले परमेश्वरलाई धन्यवाद दिनुहोस्, आफ्नो सन्तानहरूको लागि धन्यवाद दिनुहोस्, परिवारमा खुसी साटासाट गर्नुहोस्, परमेश्वरलाई सँगै मिलेर महिमा दिनुहोस्, म यो पनि भन्न चाहन्छु। अनि हामी यहाँ चारजना भएर पनि हामी परमेश्वरको उपस्थिति, हामी तपाईँहरूको पनि साथ हामीसँग छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि हामी यहाँ खुसी साटासाट गरिरहेका छौँ। हुन्छ, परमेश्वरलाई सबै कुराको लागि महिमा भएको होस् र हामी विश्वास छ बच्चालाई हामी आउने दिनहरूमा राम्रो हुर्काउनेछौँ। बाबुआमा एकदम असल हुनुहुन्छ। अनि परमेश्वरले जुन एउटा अब उत्तरदायित्व उहाँहरूलाई जिम्मेवारी दिँदै हुनुहुन्छ, अनि त्यो उहाँहरूले पुरा गर्नुहुनेछ। हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र प्रार्थना, अन्तिम प्रार्थना गर्छौँ। अब हामी अन्तिम प्रार्थना गर्छौँ र केक काटेर चाहिँ हामी यस प्रोग्रामलाई हामी एन्डिङ गर्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर, फेरि पनि हामी एकचोटि तपाईँको चरणमा आउँछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई प्रशंसा, आदर र महिमा दिँदछौँ। कारण तपाईँले हामीलाई यो सुन्दर दिन दिनुभएको छ। तपाईँको वचनमा लेखिएको छ, आजको दिन परमप्रभुले सिर्जनु भएको हो र यसमा तिमीहरू रमाओ, यसमा आनन्दित हौ। हामी आनन्दित छौँ, हामी खुसी छौँ।
अनि तपाईँ परमेश्वरले यो सुन्दर मौका दिनुभएको निम्ति हामी साँच्चै नै तपाईँलाई धन्यवाद दिन्छौँ। र यो बच्चा जो हामीलाई दिनुभएको छ हाम्रो परिवारमा प्रभु तपाईँ परमेश्वरले दिँदै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई साँच्चै नै धेरै धेरै धन्यवाद दिन्छौँ। र प्रभु हामी यति बेला प्रार्थना गर्दछौँ परमेश्वर, जसरी अब त्यो एक महिना पछाडि हस्पिटलले को अनुसार चाहिँ एक महिना पछाडि उसको पृथ्वीमा हाम्रो परिवारमा चाहिँ यसरी हाम्रो अगाडि हाम्रो हातमा गर्भबाट बाहिर आउने अवस्था छ। हामी प्रार्थना गर्दछौँ परमेश्वर यो बेला यो समयमा प्रभु तपाईँ परमेश्वरको अनुग्रह कृपा अनि वास्ता प्रभु तपाईँको छोरीसँग अनि तपाईँको त्यो सृष्टि बच्चा छोरा अथवा छोरी जुन बेबी जे छ भित्र गर्भमा भएको बच्चालाई तपाईँ परमेश्वरको अनुग्रह हातले छोइकन प्रभु साँच्ची नै तपाईँ परमेश्वरको अनुग्रहभित्र उसलाई बढाउनु भएको होस्, उसलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्छौँ। अब यो बिचमा चाहिँ डेलिभरीको लागि हामी विविध हस्पिटलतिर जानुपर्ने हुन्छ, विभिन्न प्रकारको कुराहरू गर्नुपर्ने हुन्छ। हामी यी सबै कुराहरू गर्दा डेलिभरीको लागि चाहिँ हामी सबै कुराहरू गर्दाखेरि प्रभु तपाईँ परमेश्वरको सुरक्षा निगाह प्रभु अनि मनीसँग हामीसँग राजासँग भएको होस् र स्वस्थ प्रकारले उचित प्रकारले डेलिभरी हुन सकोस्। अनि प्रभु ती दिनहरूमा अनि आउने दिनमा प्रभु हामी फेरि पनि तपाईँलाई खुसी साथ हामी तपाईँ परमेश्वरको महिमा गर्न सकौँ। हामी प्रार्थना गर्छौँ फेरि पनि प्रभु यो जोडीलाई अमृत र मणिको जोडीलाई एकदम आशिष दिनुभएको छ। उनीहरूको परिवारको बिचमा उनीहरूको बिचमा जो सन्तान दिँदै हुनुहुन्छ यो सन्तानमा धेरै तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् र यो परिवारबाट हाम्रो परिवारबाट अनि हाम्रो घर र घरानाबाट तपाईँ परमेश्वरले आफ्नो जिउँदो महिमा उच्च अनि पवित्र प्रशंसा लिनुभएको सबै कुराको लागि धन्यवाद दिँदै प्रभु हामी बाँकी के काट्नेछौँ, हामी सेलिब्रेसनहरू हामी रमाइलो गर्नेछौँ प्रभु। यी सबै कुराहरूमा अब बाँकी अगाडि भागहरू भएर जाँदा हाम्रो जीवनमा अब पछाडिको भागहरूमा तपाईँले आशिष दिनुभएको होस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। जय मसीह, जय मसीह, आमेन।
जय मसीह।